मानस पटलमा आइरहेको थियो। तर आज हामी यहाँ उद्यमशीलताको कुरा गर्न आएका छौँ। त्यही अन्तर्गत स्वदेशी खाउँ, स्वदेशी लगाउँ, स्वदेशी उद्यमशीलतालाई प्रोत्साहन गरौँ भन्ने यो महिला उद्यमी महासङ्घले विगत केही वर्षदेखिबाट यो स्लोगनलाई, यो भनाइलाई चाहिँ अगाडि राख्दै आइरहेको छ। र त्यही कारण त्यही उस लिएर आज हामी डोल्पामा आएका छौँ। उद्यमशीलतालाई प्रोत्साहन गर्नको लागि, डोल्पाको उद्यमी सङ्घ बनाउनको लागि, त्यसलाई फर्मलाइज गर्नको लागि, त्यसको लागि हामी यहाँ आएको छौँ। आउँदा बिहानदेखि हामी एकदमै हर्षित छौँ। हामी तिनजना काठमाडौँबाट महिला उद्यमी महासङ्घको तर्फबाट म, मेरो साथी कृत्य उपाध्यक्ष, त्यस्तै हाम्रा प्रोजेक्ट इन्चार्ज हुनुहुन्छ मनोज आइपुगेका छौँ। के गरेको होला यो आज जब म यहाँ आइपुगेँ, यो त आजभन्दा 10-12 वर्ष अगाडि नै यो गरे, यसरी बनाउनु पर्ने रहेछ भन्ने मलाई मनमा त्यो महसुस भयो हजुर। किनभने हामी दिदीबहिनीहरू यति धेरै काम गर्छौँ, तर हाम्रो कामको परिचय कतै पनि हुँदैन, त्यो कामको रिजल्ट परिणाम पनि हामीले पाउँदैन। हामी एउटै घरकै सेरोफेरोमा छोराछोरी भनौँ न श्रीमान, घर परिवार, समाजमा, तर त्यो त गर्ने हो, त्यो गर्दा गर्दै पनि हामीसँग यति धेरै शक्ति छ, हामीले जे पनि गर्न सक्छौँ, त्यो चाहिँ हामीले बुझ्न सकिरहेको छैनौँ। र आजको दिनमा यो डोल्पा जहाँ चाहिँ अहिले भर्खर हाम्रो सिडिओ साहबसँग धेरै कुरा भयो, यहाँ त खानी नै रहेछ हजुर। संसारले एकदमै रुचाएको एकदम मूल्यवान थोकहरू पनि यहाँ रहेछ, यार्सा गुम्बा रहेछ, त्यस्तै शिलाजित रहेछ, त्यस्तै गरिकन हाम्रो स्याफ्रन रहेछ, त्यस्तै गरी हाम्रो गेडागुडी, यो किनुवादेखि सबै कुरा रहेछ। यी सबैलाई यो महासङ्घ किन आयो, यो के होला महासङ्घ, किन यसरी हामीलाई बिहानदेखि जम्मा म महासङ्घ किन आयो, महासङ्घ के हो भन्ने कुरा पनि हजुरहरूलाई मैले आज भन्छु। हजुर, यी सबै कुराहरू चाहिँ एकदम मूल्यवान थोकहरू हुन्। यिनीहरूलाई हामीले व्यवसायमा कसरी परिणत गर्ने हो त? महिला उद्यमी महासङ्घले आजभन्दा उद्यमी सङ्घको रूपमा झन्डै 30, 35, 40 वर्ष भइ हुन आँटिसक्यो महिला उद्यमीहरू बनाउँदै उद्यमी सङ्घ बनाइरहेको हजुर। र महासङ्घको रूपमा चाहिँ अहिले 2 दशकभन्दा बढी भइसक्यो। यसरी बनाउँदै गर्दा महिला उद्यमी महासङ्घले एउटै मिसन भिजन के छ भनेदेखि नेपालभरिका दिदीबहिनीहरूको आर्थिक र सामाजिक सशक्तिकरणको पाटोमा अगाडि कसरी बढाउने भन्ने कुरामा महिला उद्यमी महासङ्घले एकदमै जोड दिइरहेछ। यो गर्दै गर्दा महिला उद्यमी महासङ्घको चारवटा उद्देश्य छ। किनभने कुनै पनि काम गर्नको लागि उद्देश्य हुन्छ, त्यो उद्देश्यलाई पुरा कसरी गर्ने भन्ने कुरा पनि हुन्छ हजुर। एकैछिन हजुर, सुरुमा महिला उद्यमी महासङ्घ के हो, महिला उद्यमीहरूलाई महिला उद्यमीहरू भने के हो, यिनीहरूलाई के चाहिएछ, के गर्दा राम्रो हुन्छ भन्ने कुराको वकालत गर्छौँ हामी। त्यस्तै गरी अब उनीहरू आयो, उनीहरूलाई यस्तो यस्तो चाहिएछ, उनीहरूको व्यवसायलाई कसरी अगाडि बढ्ने भनेर के अरे व्यवसाय अगाडि कसरी बढाउने भन्ने अर्को उद्देश्य। त्यस्तै गरी एडभोकेसी बिजनेस, त्यसपछि क्या भने हामीले अब उद्यमी भएर मात्र हुँदैन, डोल्पाको सामान डोल्पालाई ठिक हुन्छ, डोल्पाको सामान सदरमुकाम उता बाहिर के अरे प्रदेशमा गयो भने प्रदेश त्यहाँ त्यसको लेबलिङ मिलाएको छ कि छैन, प्याकेज गरेको मिलाएको छ कि छैन, त्यो नाम कथाहरू छ कि छैन, यो पनि चाहियो। त्यस्तै गरिकन हामीले नेटवर्किङ, अब हामीसँग सामान छ, सामान भएर मात्र त हामी व्यवसाय हुँदैन हजुर। त्यसलाई हामीले मान्छेहरूसँग नेटवर्किङ बढाउनु पर्यो, त्यसपछि कुराकानी गर्नु पर्यो, बजारीकरण गर्नु पर्यो। त्यसको लागि देशमा बजारीकरण गर्ने कि विदेशमा गर्ने कि अथवा जिल्ला स्तरीय गर्ने कि प्रदेश स्तरीय गर्ने कि त्यसपछि सङ्घीयमा लाने कि, यस्ता कुरै चारवटा उद्देश्य मैले भने advocacy, business development, capacity building र नेटवर्किङ भने अहिले नेपालीमा भनिसकेँ। यो चारवटा उद्देश्य छ। यो चारवटा उद्देश्य लिएर विगत 20-22 वर्षभन्दा बढीदेखि महिला उद्यमी महासङ्घ चाहिँ महिलाहरूलाई उद्यमशीलतामा अगाडि बढाउँदै आइरहेछ। हिजोको दिनमा बोल्नै नसक्ने दिदीबहिनीहरू अहिले देश विदेश गएर एकदमै म नेपालको छोरी हुँ, मैले यो सामान उत्पादन गर्छु, मेरो सामान यो हो, तपाईँहरूको समक्ष एउटा ज्वलन्त उदाहरण हाम्रो शिला नेपाली हुनुहुन्छ। उहाँलाई बेलायतदेखिबाट अरू देशहरूले पनि उहाँलाई के अरे सम्मान गरिसक्यो हजुर। त्यस्तै मुस्ताङमा हुनुहुन्छ र सकुनी रसाइली, उहाँलाई पनि उहाँका सफलताका कुराहरू, उहाँको सङ्घर्षका कुराहरू 8-10वटा ल्याङ्ग्वेज भाषामा परिणत भएर अरूहरूलाई यो कसरी यिनीहरूलाई उहाँहरूको कथा पढेर अरू अरू देशका मान्छेहरू पनि कसरी प्रेरित हुनु, कसरी अगाडि बढ्नु भनेर हाम्रो महासङ्घले के गर्छ भनेदेखि यस्तै काम गर्दै आइरहेको छ। देश विदेश हाम्रा दिदीबहिनीहरूलाई लिएर हाम्रो दिदीबहिनीलाई आफ्नै समाज आफ्नै उसमा थलोमा इम्पावर गरेर उनीहरूलाई अगाडि बढाउँदै आइरहेको छ। नभन्दै यो 30 वर्षको दौरानमा हामीले धेरै दिदीबहिनी हाम्रा कोही पोलिसी मेकरमा गइसकेका छन्, कोही नीति निर्माण गर्छन्, धेरै दिदीबहिनी अहिले स्थानीय सरकारमा उपमेयरहरू पनि हुनुहुन्छ, कोही अहिले हाम्रो बागमती प्रदेशमा अहिले सुकुमाया उहाँ सिन्धुलीको अध्यक्ष हुनुहुन्छ, अहिले उद्योग मन्त्री हुनुहुन्छ। यसरी महासङ्घले के गरिरहेको छ त भन्दा दिदीबहिनीहरूलाई तिमी सक्छौ, तिम्रो यस्तो राम्रो, तिम्रो पहिचान यो छ, यसरी काम गरिरहेको छौ भनेर हामी एउटै थलोमा चाहे रुकुम, चाहे रोल्पा, चाहे हुम्ला, चाहे जहाँसुकै होस्, यी दिदीबहिनीहरूलाई चाहिँ एउटै थलोमा राखेर हामीले चाहिँ काम गर्छौँ। अब सामान त बनाउने, सामान के गर्ने होला भन्ने पनि हुन्छ हजुरहरूलाई होइन? हो, हामीले त्यो सामान चाहिँ डोल्पाको सामान मधेसमा कसरी बिक्री गर्ने अथवा मधेसको सामान पहाडी दिदीबहिनीहरू कसरी लिने र उहाँहरू सबैको सामान हाम्रो केन्द्रमा कसरी ल्याउने भन्ने कुराको पनि हामीले नेटवर्किङ गरेर सामान ल्याउने गर्छौँ होइन। हामीले उद्यमशीलतालाई अगाडि बढाउने काम गर्छौँ। यो गर्दै गर्दा महिला उद्यमी महासङ्घसँग आजको दिनसम्म चाहिँ 5500 महिला रेजिस्टर्ड महिला जो चाहिँ दर्ता गरेको महिला उद्यमी व्यवसायीहरू हामीसँग हुनुहुन्छ। हजुर, त्यो भन्नुको मतलब त उहाँहरूले जीविकोपार्जन उहाँहरूले व्यवसाय त गरिरहनु भएको छ, उहाँले आफ्नो परिवार पालिरहनु भएको छ भनेर यसरी भन्न चाहन्छु मैले कि काम अगाडि हाम्रा हजुरमुवा जिजुमुवादेखि काम गरिरहेको त्यो कामलाई चाहिँ अगाडि कसरी बढाउने, त्यसलाई क्यास के अरे पैसा नगदमा परिणत कसरी गर्ने, यो हाम्रो नेपालमा मात्र होइन हजुर, कुनै पनि विकास भइरहेको देश, विकासबाट अगाडि बढिरहेको देशमा सबै दिदीबहिनीहरूको यही कथा छ। चाहे त हामी फिलिपिन्स जाउँ, चाहे हामी अरू देश इन्डिया जाउँ, चाहे पाकिस्तान जाउँ, यही दिदीबहिनीहरूले बनाएको, यही उहाँहरूले बनाएको उद्यमशीलतालाई हामीले चिनाउँदै त्यसलाई नयाँ बनाउँदै भन्ने कुराहरूमा हामीले जोड दिँदै आइरहेको छ। हिजोकै कथाको सामानहरूलाई अहिले बिक्री गरिरहेको छौँ हामीले। र त्यसमा नयाँ जुन अब अहिले हजुरले बनाउनु भएको छ, भोलि हजुरका छोराछोरीहरू विदेशबाट पढेर आइरहनु भएको छ, उहाँहरूले त्यसमा नयाँ एउटा दिनु, नयाँ कसरी हुन्छ, किनभने अहिले जे कुरा पनि यसरी हेर्ने बित्तिकै मान्छे पहिलाको भन्दा बाहिर अन्तर्राष्ट्रिय भनौँ, नेपालकै कुरा पनि नगरौँ, यो सामान कहाँ बनेको, यो कति उचाइमा बनेको, यसबाट फाइदा के छ, यसमा नयाँपन के छ, यसले हामीले यसको प्राइस कति हो भन्ने कुराहरू मान्छे सर हेर्छन्, किन्छन्। यी सबै कुरा कुनै पनि सामान उत्पादन गरिसकेपछि जसरी हजुरहरूले एउटा प्लास्टिकको माल यसरी हुँदैन, यसलाई एउटा प्याकेटमा बनाउने, लेबलिङ गर्ने, प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने, यो यति हजार भनौँ न, अब यो 2900 उसको के अरे मिटरमा छ भनेदेखि यतिमा फलेको, हाम्रा दिदीबहिनी हातले टिपेको, यस्तो कथाहरू संसारमा एकदम, किन संसारै एउटा घर हो, एउटाको दुःख सुख सबै कुराहरू चाहिँ हामीले त्यो हेरेर हामीले सामान किन्छौँ। यो गर्दै गर्दा महिला उद्यमी महासङ्घले के गर्यो त भन्दा यसरी वकालत गर्दै हाम्रा दिदीबहिनी यति हुनुहुन्छ, हामीले यसरी काम गरिरहेछौँ भनेर हामीले दिदीबहिनीलाई अगाडि बढाउनको लागि हामीले यी सबै कुरा गरेछौँ। र मेन कुरा त अर्थको कुरा आउँछ, किनभने हो सामान बिक्री गर्ने, व्यवसाय गर्ने त सबभन्दा ठुलो के हो त वित्तीय पहुँच होइन हजुर, फाइनेन्स हुनु पर्यो, पैसा हुनु पर्यो, त्यो पैसा के आउँछ हो। महासङ्घले हाम्रा दिदीबहिनीहरू अब डोल्पामा यो स्तरको दिदीबहिनी हुनुहुन्छ, रुकुममा यो हुनुहुन्छ, नेपालगञ्जमा यो हुनुहुन्छ, अथवा वीर मधेसमा यो हुनुहुन्छ, पहाडमा यो हुनुहुन्छ, हिमालमा यो हुनुहुन्छ। समग्रमा हेर्दाखेरि के कस्ता दिदीबहिनी हुनुहुन्छ, हामीले कति पैसा हामीले के भन्छ धितो राखेर दिने पैसा कतिसम्म हुनुपर्छ, अथवा इन्ट्रेस्ट रेट कति कम गरिदिने, होइन ब्याज दर कति कम गरिदिने भन्ने कुराहरू हामी समूहमा बसेर यो सबै कुरा गर्छौँ। यो गर्दै गर्दा यसपालि महिला उद्यमशीलता प्रवर्धन भनेर जुन राज्यले यसपालिको बजेटमा, केन्द्रको बजेटमा एउटा बजेट छुट्याएको त्यो शीर्षक छ। त्यो मैले स्थानीय सरकार अगाडि भएको भएर मैले सुदेश साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सबलाई मैले भन्नै पर्ने हुन्छ हजुर। यो चाहिँ 5 लाख चाहिँ पहिला जुन कोभिडभन्दा अगाडि हाम्रो दिदीबहिनीहरूलाई दिइरहेको थियो हजुर, त्यो चाहिँ यो बिचमा कोभिडपछि बन्द भएछ र महासङ्घले वकालत गर्दा गर्दा यो कुरा पनि अहिले आएको छ।
यो कुरा पनि कसरी जुन दिदीबहिनीले व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई अब ब्याज पनि दिन सक्नुहुन्न भने उहाँले तर काम गरेर त्यो प्रपोजल हेरेर हो यो बहिनीले फर्काउँछ भनेपछि हजुरहरूले चाहिँ त्यो पैसा पनि दिन सक्नुहुन्छ। अर्को चाहिँ 15 लाखको छ, त्यो चाहिँ आधार रेटमा 2% ब्याज जोडेर यो पनि 15 लाखसम्म। त्यसपछि अझ हिजोको बजेटमा त 20 लाखै प्रपोजल दिएर त्यसपछि 20 लाखसम्म नो के अरे इन्ट्रेस्ट नै नो कोलाटरल धरौटी राख्नु पर्दैन भन्ने कुरा पनि आयो। यो सबै महासङ्घले केन्द्रमा बसेर हाम्रा देशभरिका दिदीबहिनी, देशभरिका युवाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ वकालत गर्दै आइरहेको छ। त्यस्तै अहिले स्टार्टअप पनि आएको छ। स्टार्टअपमा पनि त्यो स्थानीय सामानलाई उत्पादनलाई प्रमोट गरौँ, त्यस्तै गरी त्यसमा नयाँ एउटा इनोभेसन एउटा लिएर आउँ, त्यस्तो टाइपको प्रपोजल आयो भने त्यसलाई के अरे 25 लाख 3% ब्याजमा 5 वर्षको लागि 2 लाखदेखि 25 लाखसम्म हजुर सिडिओ साहब त्यसरी आइरहेको छ हजुर। यी सबै तर 25 लाख उसको प्रपोजल अनुसार के कस्ता काम भएको छ, यो प्रपोजल ठिक हो कि होइन भने हाम्रो स्थानीय सरकारले हेर्नुहुन्छ र हेरेर अनि त्यसपछिबाट चाहिँ उहाँहरूले चाहिँ अनि स्थानीय सरकारले दिनुहुन्छ। त्यस्तै गरिकन कस्तो छ भनेदेखि महासङ्घले के के गर्यो त, किन महासङ्घ आयो भन्दा महासङ्घले हजुरहरूलाई चाहिने के कस्तो छ, वित्तीय पहुँच कसरी गराइदिने, हजुरको सामान बेच्ने कसरी हो, बेच्ने कसरी भन्दा विगत वर्षदेखि हामीले जिल्ला स्तरीय एक्जिबिसन गर्ने गरेको छ, प्रदेश स्तरीय एक्जिबिसन गर्ने जहाँ चाहिँ प्रदेश सरकारले स्थानीय सरकारले सपोर्ट गरेर त्यो ठाउँमा उत्पादन, अब तपाईँको यहाँको डोल्पाको सामान यहीँ नै प्रदर्शनी गरेर त के बिक्री हुन्छ, हुँदैन नि हजुर होइन। अब डोल्पाबाट कहाँ जाने त, जिल्ला जिल्ला मिलेर हामीले त्यसरी त्यो उसलाई पनि हामीले प्रोत्साहन गरिरहेको छौँ। त्यसको लागि यहाँहरूले एउटा अब यहाँको अध्यक्ष।